नमस्ते, म सन्तोष सगुन अनलाइन टिभीबाट। आज हामी विशेष गरी दशैंको बारेमा चाहिँ कुरा गर्नेछौँ र दशैंको बारेमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ निकै विज्ञ विद्वत व्यक्तित्व, प्राय नेपालमा चाहिँ केही व्यक्तिमा मात्रै औँलामा गन्न सक्ने व्यक्तित्व हुनुहुन्छ। नेपाली इतिहास, कला, धर्म, संस्कृति, ज्योतिषीका ज्ञाता, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, मेरो पनि
सन्चै हुनुहुन्छ डाक्टर साहब?
सन्चै छु।
आजभोलि प्राय कोरोनाले पनि निकै सताएको छ, यहाँलाई के कस्तो छ?
हो, त्यही भएर म अब बुढो मान्छे, सुगर पेसेन्ट हुँ, त्यस कारणले घरमा कोही आवत जावत पनि छैन, अफिस पनि गएको छैन।
हजुर
अहिले होम आइसोलेसनमा एकान्तवासमा बसेको छु भाइ।
हजुर डाक्टर साहब, एकदमै राम्रो। अब जताततै त्यस्तै त्यस्तै छ, कोरोनाले गर्दाखेरि निकै समस्या जस्तो देखिरहेको छ। अब हामी यो क्वेसनतिर जाउँ। डाक्टर साहब, अब प्राय चाहिँ अहिले अब विशेष गरी दशैंको सन्दर्भमा चाहिँ भन्दाखेरि जो यो हत्या हिंसा भन्ने खालको कुराहरू जो आउँछ प्रायः जसो अहिले अब बलि चढाउने सन्दर्भमा पनि, त्यसमा चाहिँ जस्तै मैले हजुरलाई सोध्न खोजेको प्रश्न, कुनै पनि सजीव प्राणी उसको शरीर अनुसार वा उसको प्रकृति अनुसार आत्मा ठुलो वा सानो भन्ने हुन्छ कि हुँदैन डाक्टर साहब?
त्यसमा त श्रीमद् भगवत गीतामा के भनेको छ भने, ईश्वर सर्वभूतेषु हृदयेशे तिष्ठति अर्जुन।
हजुर
मान्छेमा मात्रै होइन, सम्पूर्ण प्राणीको हृदयमा ईश्वरले वास गर्छ भनेको छ गीतामा।
हजुर डाक्टर साहब, भनेपछि यो जो आत्मा हुन्छ शरीरमा भएको त्यो आत्मा ठुलो सानो भन्ने हुँदैन भन्नुभएको हो?
हो, त्यो त ठुलो सानो भन्ने होइन, जुन कुकुर बिरालो किरा फट्याङ्ग्रामा पनि जुन प्राण तत्त्व हो, त्यो प्राण तत्त्व भनेको ईश्वर हो, त्यो चेतना हो।
हजुर
ईश्वर सबैमा छ।
हजुर डाक्टर साहब,
त्यो परमात्मा भनेको त भगवान हो, आत्मा भनेको चाहिँ जुन जीव हो त्यो त सबैमा छ, मान्छेमा मात्रै होइन।
हजुर हजुर। भनेपछि जस्तो अब यो अहिले बलि दिने चलन जो खसी के अरे बोकाहरू जुन बलि दिने भनिएको छ, त्यसमा चाहिँ त्यो एउटा खसीलाई के अरे बोकालाई दिने बलि र एउटा चाहिँ नि जस्तो झिङ्गा फट्याङ्ग्राहरूलाई मार्दाखेरि लाग्ने जस्तो पापको आधारले हेर्ने हो भने दुईटामा बराबर हुने भन्ने हुन्छ वा शरीरको आधारमा फरक भन्ने हुन्छ?
अब यो बलि पूजा अहिले चाहिँ नि पशु बलि गर्न हुँदैन भन्ने अभियान आएको छ, त्यो चाहिँ ठिकै हो, किनभने प्राण हत्या गर्न हुँदैन भन्ने चाहिँ नि छ।
हजुर हजुर
यो पशु बलिको कुरो पनि कस्तो छ भन्दाखेरि अहिलेको मेडिकल साइन्सले मासु खायो भने मान्छे रोगी हुन्छ, छिटै मर्छ, लामो जीवन हुँदैन। शाकाहारी भयो भने ऊ निरोगी हुन्छ, धेरै समय बाँच्न सक्छ भन्ने एउटा यो प्रचार प्रसार छ। त्यस कारणले पनि धेरै मान्छेले मासु खान छोडेका छन्।
हजुर हजुर
मासु खान छोडेपछि त्यो जीवको दया मायाको लागि होइन, आफ्नै लागि। मासु खाएदेखि त बिरामी हुँदो रहेछ, छिटै मरिँदो रहेछ। त्यस कारणले प्राणीलाई वध गर्न हुँदैन।
हजुर
त्यो प्राणीको चाहिँ मायाले होइन, आफ्नै मायाले। अनि एनिमल राइट्स भनेर एउटा अभियान ल्याएको छ, त्यो कुरो पनि ठिकै हो, जुग जमानाले ल्याएको कुरो। र बलि गर्न हुँदैन, पशु बलि चढाउनु हुँदैन, प्राणीघात गर्न हुँदैन भन्नु त्यो चाहिँ नै स्वाभाविक छ। त्यो सबैले भन्न पाउँछन्, गर्न पनि पाउँछन्। तर अहिले यहाँ के आयो भन्दाखेरि शास्त्रमा नै चाहिँ पशु बलि छैन, शास्त्रमा पशु बलि नभएको कुरो कहाँबाट गर्ने भनेर पनि भन्छन्।
हजुर
तर त्यो होइन, शास्त्रमा पशु बलि छ।
हजुर
र पशु बलि भनेको चाहिँ नि त्यो आदिम हो, किनभने मानिसको जीवन कस्तो थियो त, पहिले त घुमन्ते जीवन थियो, अनि सिकारी अवस्था आयो, अनि पशुपालनको अवस्था आयो, अनि कृषिको कुरा आयो, अनि उद्योग धन्दाको कुरा आयो।
हजुर
त्यो पशुपालनभन्दा पहिले चाहिँ त मान्छेले त्यो पशुलाई नै मारेर खान्थे, यसको मासु खाने यसको मासु नखाने भन्ने चाहिँ थिएन।
हजुर हजुर
दुध भनेको कुरो त पछि चाहिँ जाने, दही भन्ने कुरो पछि जाने, दुध घिउ भनेको कुरा पछि जाने। त्यस कारणले आफूले जे खाएको छ आफ्नो कुलदेवता पितृ भगवान्लाई पनि त्यही बलि भनेको उपहार दिने हो।
त्यस कारणले चाहिँ यो चाहिँ पशु बलि भनेको आदिम हो, शास्त्रमा नभएको होइन, त्यसलाई शास्त्रले विधिवत बनाएको छ। तर अब अहिले पशु बलि दिन हुँदैन भन्ने कुरो चाहिँ नि जुग जमानाले ल्यायो, त्यो भन्न पनि पाइन्छ, पशु बलि नगरे पनि हुन्छ, तर शास्त्रमा पशु बलि चाहिँ छैन भन्ने कुरो त्यो मिल्दैन। शास्त्रमा पशु बलि छ। र अब अहिलेको चाहिँ बोका हाँस कुखुरा र चाहिँ राँगो मात्रै होइन, त्यहाँ त गोमेध यज्ञको कुरो छ, अश्वमेध यज्ञको कुरो छ, नरमेध यज्ञको कुरो छ, सौत्रामणि पशु या कति हो कति हो हजारौँ हजार चाहिँ पशुको बलि दिने।
हजुर, जस्तो हजुर हजुर डाक्टर साहब,
र अहिले अन्तिममा गएर पञ्चबलीमा आएर चाहिँ थेग्रिएको छ सौत्रामणि पशु या, त्यो नभएको चाहिँ होइन। त्यस कारणले त्यो आदिम हो, अब त्यही चाहिँ गर्नै पर्छ भन्ने अहिले केही पनि छैन।
हजुर हजुर डाक्टर साहब, जस्तो हजुरले श्रीमद् भागवत गीताको प्रसङ्ग उठाउनुभयो, श्रीमद् भागवत गीताको अनुसार त बलि हत्या हिंसा चाहिँ नगर्ने भन्ने नै छ भन्ने होइन डाक्टर साहब?
होइन, बलि हत्या हिंसा नगर्ने भनेको होइन कि सबै चाहिँ नि को हृदयमा ईश्वर रहेको छ है भनेर भनेको छ। तर अब चाहिँ गीताले हत्या हिंसा नगर्ने हो भनेदेखि त ससुरालाई मारेर पनि तँलाई पाप लाग्दैन, ज्वाइँलाई मारेर पनि, भान्जालाई मारेर पनि, मामालाई मारेर पनि चाहिँ पाप लाग्दैन।
हजुर
उत्तिष्ठ युद्धाय कृत निश्चय म भएपछि हन्न गुरुलाई मारेर पनि तँलाई पाप लाग्दैन भनेको छ नि त। गीता त हत्या हिंसाको माझबाट उठेको हो, बलि नगर त भन्दैन उसले।
हजुर त्यो हजुर डाक्टर साहब, त्यो त अब धर्मका लागि चाहिँ गरिएको एक प्रकारको चाहिँ युद्ध थियो र धर्मका खातिर लडिएको युद्ध थियो, त्यो प्रकारको बलि थियो त्यहाँ। भनेपछि यहाँ त जो हामीले चाहिँ जस्तो विभिन्न चाहिँ मठ मन्दिरको नाममा चाहिँ अर्थात् त्यो चाहिँ मूर्तिको नाममा चाहिँ हामीले बलि दिने गरिरहेका छौँ, त्यो बलि भनेको त एउटा प्राणीको चाहिँ विशुद्ध हत्या जस्तो भन्ने भएन डाक्टर साहब?
अब प्राणी भनेको चाहिँ दुई थरी, एउटा स्थावर, एउटा जङ्गम।
हजुर हजुर
जङ्गम भएको हिन्डुल गर्ने मान्छे, गाई भैँसी किरा फट्याङ्ग्रा जो हिन्डुल गर्न सक्छ ती जङ्गम भए।
हजुर
अब यी वनस्पतिहरू मकै कोदो, स्याउका बोट, सुन्तलाको बोट, ती स्थावर भए, त्यहाँ पनि त प्राण छ नि त।
हजुर
प्राणी हिंसा नगर्ने हो भनेदेखि त धान काटेर चाहिँ नि रोपेर भात खान पनि भएन, सुन्तला खान पनि भएन, स्याउ खान पनि भएन, केरा खान पनि भएन, फुल टिपेर भगवान्लाई चढाउनु पनि भएन, फुलमा पनि छ प्राण, त्यति स्थावर भए। र मैले अघि नै भने नि, मानिसले चाहिँ नि पशुपालन गरेर दुध खान जान्नुभन्दा पहिले त्यो पशुको चाहिँ मासु खाएको छ, रगत खाएको छ, र आफूले जे खायो त्यही चाहिँ भगवान्लाई चढाउने हो। त्यस कारणले यो पशु बलि भनेको चाहिँ आदिम हो। तर अहिले समय सापेक्षले गर्दाखेरि अब त्यो पशु बलि नगरे पनि हुन्छ। र शास्त्रले पनि पशु बलिको सट्टा त्यसको चाहिँ नि अनुकल्प, जस्तो चाहिँ नि महिष बलिको सट्टा कुष्माण्ड बलि भनेर दिएको छ, कुपिण्ड काट्ने त्यसरी ल्याएको छ नि त।
हजुर
अहिले चाहिँ नि कुनैले चाहिँ नि अब पशु बलि नदिकन खिर पकाउँछन्, खिर होमन गर्छ, मासुको सट्टा मांसाहुति यज्ञ। अहिले त बलि दिने मात्रै होइन, त्यही बलि दिएको चाहिँ मासु होम्ने, त्यसलाई मांसाहुति यज्ञ भन्थे। त्यसको सट्टा अहिले फलफुलहरू होम्ने, खिर पकाएर होम्ने, त्यसरी चाहिँ सुधार आएको छ।
हजुर डाक्टर साहब, डाक्टर साहब, अब जस्तो यो गुरुङ, हजुर त स्वयं आफै गुरुङ पनि हुनुहुन्छ, जस्तो गुरुङ जातिमा हजुरहरूको फैलो अर्थात् कुल पूजामा कालो बडुवाल भेडाको भोग चढाइन्छ र सँगै यसको अङ्गहरू जस्तो भेडाको मुटु कलेजोमा जोखाना हेरिने चलन छ, अर्थात् त्यो प्रकारको छ भनेर हजुरले एउटा कार्यक्रममा भन्नुभएको थियो र त्यो अहिलेसम्म चालु छ वा त्यो सकिसक्यो?
अनि चालु छ नि, कुनैले मान्नेले मानिरहेका छन्, तर धेरैले चाहिँ छोडे, धेरैले छोडे, तर मान्नेले मानिरहेको छ।
हजुर
अब त्यसमा चाहिँ नि जस्तो अब तपाईँले बडा गजबको कुरा भन्नुभयो, अब मुटु कलेजोको जोखाना हेर्ने,
हजुर
अघि त विश्वमा चाहिँ जहाँसुकै रहेछ यो त। जस्तो अहिले मेसोपोटामियाको सभ्यता, बेबिलोनको सभ्यता, त्यसलाई चाहिँ प्राग जल प्लावन भनेको छ।
हजुर हजुर
समुद्रले डुबाइदियो। अहिले हामी प्रलय भन्छौँ नि, प्रलयमा त सबै पानी पानी हुन्छ भने आजभन्दा 7000 वर्ष अगाडिको मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता, बेबिलोनको सभ्यता भन्छौँ।
हजुर
र विश्व सभ्यताको इतिहासमा के भन्छ भने ती मिश्रको सभ्यता, बेबिलोनको सभ्यतामा अब भगवान्लाई बलि चढाएको भेडाको मुटु कलेजो हेरेर जोखाना हेरेर चाहिँ सगुन विचार गर्ने त्यहाँ थियो भनेर भनेको छ। वन मान्छेले पनि मुटु कलेजोको जोखाना हेर्दो रहेछ। अब तपाईँ चाहिँ पश्चिमको मान्छे र सत्यमोहन जोशीको कर्णाली लोक संस्कृति भाग 2 इतिहास खण्ड, त्यसमा एउटा बडा मार्मिक कुरो लेखेको छ।
हजुर हजुर
अब उहाँहरूले चाहिँ नि त्यो जुम्लाको कुन ठाउँको हो जङ्गल, म अहिले भन्न सक्दिनँ, किताब छ, किताब हेऱ्यो भने म भन्न सक्छु। र आजभन्दा 25 वर्ष अगाडि भनेको छ, उहाँहरू त्यहाँ जानुभएको 2028 सालमा, 28 सालमा चाहिँ 25 वर्ष अगाडि भनेपछि 2002-3 सालको कुरा भयो।
हजुर
एउटा घर मान्छे भरुवा बन्दुक लिएर शिकार खेल्न गयो, एउटा मृग दौड्दै आयो, मृगलाई ताक्दै थियो, उताबाट एउटा वन मान्छे ढुङ्गो हातमा लिएर त्यो वन मान्छेले पछ्याउँदै ल्याएको रहेछ त्यो मृग।
हजुर
अनि मृगलाई चाहिँ नि ढङ्ग चाहिँ ढुङ्गाले हानेर मृगलाई मारिदियो।
हजुर
मृगलाई मारेपछि त्यसको छाती चिरेर यसो मुटु कलेजो हेर्न लागेको थियो, नराम्रोसँग चाहिँ अनुहार बिगारेर। त्यही बेलामा घर मान्छेले ढुङ्गा भरुवा बन्दुकले त्यसलाई हानिदियो, मऱ्यो कि मरेन, भागेर गाउँमा आयो।
हजुर
गाउँमा आएपछि यहाँ त यस्तो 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 घटना घट्यो भनेर गाउँले मान्छेहरू जाँदाखेरि त्यहाँ चाहिँ त्यो वन मान्छे पनि छैन, त्यो मृग पनि छैन। अनि मान्छेले के अड्कल गरेन भने वन मान्छेको चाहिँ स्वास्नी आएर मृग पनि लग्यो, त्यसको लोग्नेलाई पनि लग्यो।
हजुर
त्यसले त्यो मुटु कलेजोमा के नराम्रो कुरा देख्यो त? नराम्रो कुरा देखेर पो त्यसले अनुहार बिगार्यो। उतिखेर वनमा घर मान्छेले त्यसलाई बन्दुकले हानिदियो भने त्यो मुटु कलेजोको जोखाना हेर्ने चलन गुरुङहरूमा अहिले पनि छ, तर धेरै गुरुङहरूले यो चलन छोडे। अब त्यो चाहिँ नि कतै चाहिँ कालो भेडाको सर्वाङ्ग झिक्ने, टाउको चारवटा खुट्टा पुच्छर सर्वाङ्ग पूजा गर्दाखेरि त्यहाँ राख्ने।
हजुर। ए भनेपछि डाक्टर साहब यस
यो पूजा चाहिँ राति हुन्छ, दिउँसो हुँदैन। दिनभरि जगे बसाल्ने,
हजुर।
दिनभरि जगे बसाल्ने, अनि चाहिँ नि बेलुका साँझबाट सुरु गरेपछि पूजाको समापनमा त्यो छालालाई अब त्यो चाहिँ पूजा गर्ने जुन पुरोहित हो उसले दाँतले च्यापेर घरका मान्छे जति सबै त्यहाँ गुचमुच्च बसेका हुन्छन्, अनि त्यसो मन्साएर बाहिर लगेर फालिदिने।
ए
फालेपछि त्यो भेडाको टाउको कता फर्किया छ त?
हजुर डाक्टर साहब यसको शास्त्रीय मान्यता।
घरभित्र फर्केको छ भने दोख दोखालो त्यहीँ छ।
हजुर
यो पनि आदिम कुरा हो नि, यो आदिम मान्यता हो।
के
टाउको चाहिँ तगारोतिर फर्क्यो भने यहाँको दोख दोखालो मान्छे हो। मान्छे मर्दाखेरि पनि त्यसो गर्छन्, अर्कोमा पनि त्यसो गर्छ, कुल पूजा पनि गर्छ।
हजुर।
मान्छे मर्दाखेरि मान्छेको त्यो टाउको घरभित्र फर्यो भने मरेको मान्छे घरभित्र फर्क्यो, जीवितलाई त्यसले पिर्छ भन्ने छ। टाउको उता तगारोतिर फर्क्यो भने अब त्यो मरेको चाहिँ मान्छे चाहिँ नि अब चाहिँ नि आफ्नो पितृलोकमा चाहिँ गयो, मुक्त भयो भन्ने भयो। अब कुल पूजा गर्दाखेरि टाउको यता फर्क्यो भने दोख दोखालो त्यहीँ छ, उता फर्क्यो भने दोख दोखालो शान्त भयो।
ए
त्यो जोखाना हेर्ने त्यो आदिम प्रकृति हो। त्यो मुटु कलेजो जोखाना हेर्ने, छालाले चाहिँ यसो मन मन्साएर फालिदिने, अहिले पनि छ।
ए हजुर। यसको शास्त्रीय मान्यता शास्त्र अनुसार चाहिँ के भन्छ डाक्टर साहब, यसमा चाहिँ के छ?
अब शास्त्र यो लेखिएको कुरा होइन। अब यो त गुरुङहरू त अब गुरुङको शास्त्रै मुख परम्परामा चाहिँ लिखित छैन। अहिले कुनै कुनैले लेख्न थाले, देवनागरी लिपिमा लेख्न थाले।
हजुर।
यो त मुख परम्परामा आएको कुरा हो, मुख परम्परामा आएको कुरा हो।
ए जस्तो डाक्टर साहब यो जुन यो
अब त्यहाँ चाहिँ मुटु कलेजोमा जोखाना हेर्दाखेरि पनि अब त्यसमा चाहिँ नि आफ्नो चाहिँ जग्गा जमिन खेतीपाती हेर्ने, त्यसपछि चाहिँ त्यहाँ घरको परिवारहरू हेर्ने, अनि गाई बस्तुहरू चाहिँ हेर्ने, त्यस्तो हुन्छ।
हजुर हजुर।
अनि पुरोहितहरू चाहिँ हेर्ने, त्यस्ता जोखाना हेर्ने तरिकाहरू हुन्छन् त्यहाँ।
जस्तो डाक्टर साहब अब यो जस्तो गाईको सन्दर्भमा चाहिँ जो यो गो हत्या भन्ने छ त्यो हाम्रो कानुनले वर्जित गरेको भएर मात्रै चाहिँ त्यो नगर्ने भन्ने हो वा त्यसमा कुनै शास्त्रीय चाहिँ मान्यताको कारणले पनि नगर्ने भन्ने हो?
अब यो मैले अघि नै भने गोमेध यज्ञ, नरमेध यज्ञ, अश्वमेध यज्ञ, पहिले त गोमेध हुन्थ्यो, तर अब अहिले आएपछि गाई यस्तो उपयोगी चाहिँ जनावर रहेछ, त्यसको मल पनि उपयोगी, मूत्र पनि उपयोगी, दुध पनि उपयोगी। यसलाई काटेर मासेर खान हुँदैन। धनको रूपमा अघि त विनिमय प्रथा थियो, विनिमय प्रथा, एउटा वस्तुबाट अर्को कुरो चाहिँ साट्ने।
हजुर हजुर।
त्यस कारणले गोधनको रक्षा गर्नुपर्छ भनेर चाहिँ गाईलाई काटेर नखाने हो र गाईलाई बिक्री पनि नगर्ने। अहिले त फार्म खुलाएको छ, गाई बिक्री हुन्छ।
हजुर। हजुर।
आजभन्दा 4-5 वर्ष होइन 4-5 पुस्ता अगाडिसम्म खास गरिकन बाहुनले गाई बेच्ने थिएन।
हजुर। हजुर।
पैसा लिएर गाई नबेच्ने बाहुनले, कसैलाई चाहन्छ भने लैजाऊ, दान दिने, गाई नबेच्ने। गाई बेचेको निख्रे पैसा खान हुँदैन भन्नेमा यस्तोमा थियो।
हजुर।
र अब अहिले गाई उपयोगी भएको हुनाले गाईलाई जो गोधनलाई काट्न मार्न हुँदैन, यसको मासु खान हुन्न भनेर गाईको चाहिँ संरक्षण गर्न थाल्यो। अनि पछि चाहिँ नि फेरि कानुन पनि बनाएको, गोवध गर्यो भने मान्छेको ज्यान मारेको जतिको चाहिँ हुन्छ भनेर त्यस्तो गर्न चाहिँ थाले। र अब अहिले गाईको प्रसङ्गमा अब अहिलेको चाहिँ त अर्का अर्कै इकाइ आयो, उहिले उहिले 16 आनाको 1 रुपियाँ हुन्थ्यो, 16 आनाको 1 रुपियाँ, अनि 8 आनाको 1 मोहर, अनि 4 आना, अनि 1 आना।
हजुर।
कसरी आयो 16 आना, 8 आना, 4 आना, 1 आना भन्ने कसरी आयो? गाईको अङ्गबाट ल्याएको यो गाईको पुरै अङ्ग 16 आना भयो।
हजुर।
अब गाईको चाहिँ नि 4वटा खुर हुन्छ, 4वटा खुरमा प्रत्येक खुरमा दुईटा दुईटा चिरा हुन्छ, त्यो 8 आना भयो,
हजुर।
त्यसलाई 8 आना आयो। यसपछि 4 आना आयो, 4वटा खुट्टा आयो। र गाईको अङ्ग प्रत्यङ्गबाट अहिले मुद्रा शास्त्रको विकास भयो। मुद्राको 16 आना, 8 आना, 4 आना, 1 आना।
हजुर।
मुद्रा शास्त्रले चाहिँ कोही इतिहासले यसो भन्छ। त्यस कारणले गाई चाहिँ बडो उपयोगी जनावर भएको हुनाले यसको चाहिँ नि संरक्षण गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ, यसलाई काटेर मारेर मासेर खान हुँदैन भन्ने चाहिँ नि मान्यताको विकास भएको हो।
ए जस्तो गाईकै सन्दर्भमा पनि हजुरले चाहिँ एउटा प्रोग्राममा पनि भन्नुभएको थियो, वैदिक कालमा बाहुनहरूले गाई काट्ने गरेको, त्यति बेला काटिने गाईलाई अनुस्तरणी भनिन्छ भनेर भन्नुभयो र त्यतिखेर मासुको पिण्ड र रगतको तर्पण दिइन्थ्यो भनेर भन्नुभएको थियो। भनेपछि यो चाहिँ कस्तो हो डाक्टर साहब? यसमा कुनै शास्त्रीय हिसाबले तर्क गर्न खोज्नुभयो कि हजुरले के?
अब यसमा चाहिँ नि भारतका एकजना विद्वान छन् महामहोपाध्याय भारत रत्न डाक्टर पाण्डुरङ्ग बामण काणे।
हजुर। हजुर।
उहाँले चाहिँ नि हिस्ट्री अफ रिलिजन भनेर 5वटा भोल्युममा किताब लेखेको छ।
हजुर।
र उत्तर प्रदेश हिन्दी संस्थानले धर्मशास्त्रकै इतिहास भनेर हिन्दीमा त्यसको अनुवाद छपाएको छ।
हजुर।
उनले चाहिँ त्यहाँ के भन्छन् भन्दाखेरि अनि चाहिँ नि ऋग आर्यको मृत्यु संस्कारको बारेमा वेदको ऋचाको उल्लेख गरेर चाहिँ प्रमाण दिएको छ। अनि काटेर खाने गाईलाई अनुस्तरणी भन्ने होइन, त्यो मृत्यु संस्कारमा जुन जुन गाई काटिन्छ, जुन बाख्री बुढी बाख्री काटिन्छ मृत्यु संस्कारमा, त्यसलाई अनुस्तरणी।
हजुर।
जस्तो अब सानो बालबालिका मऱ्यो भनेदेखि गाई काटेर त नोक्सान हुने भयो, अनि बुढी बाख्री काट्ने, अनि त्यहाँबाट के गर्ने भन्दाखेरि चितामा लगेर उत्तानो पारेर चाहिँ सुतायो, अनि त्यो बाख्राको मासु टाउको टाउकोमा, छातीको छातीमा, साप्रोको साप्रोमा राख्यो, माथिबाट चाहिँ नि अनि बाख्राको छालाले ग्वाममा ओढाइदियो।
हजुर। हजुर।
गाई काट्नमा त बढी हुन्छ, तर अब ठुलो मान्छे छ भने त बाख्राको चाहिँ छालाले त ढाक्न पुग्दैन, अनि गाई काट्न पर्यो, त्यो घरमा काट्ने होइन, घाटमा लगेर काट्ने, अनि माथिबाट चाहिँ गाईको छालाले ओढाइदिएपछि त्यसमा अनि त्यहाँबाट चाहिँ जब अग्नि आगो झस्ने बेलामा उसले भन्छ मान्छेलाई, हेर तिमी नडर, यो अग्नि, यो अग्निले तिमीलाई केही पनि गर्दैन, तिमीले गोचरमा धारण गरेका छौ, त्यसले तिमी नडर भन्छ पहिले त्यो मान्छेलाई।
हजुर।
अनि अग्निलाई के भन्छ, हे अग्नि तिमीले यो मान्छेको मासु खाने होइन, यो मान्छेको टाउको सट्टा टाउको, मुटुको सट्टा मुटुको चाहिँ मासु, गाईको मासु राखिदिएको छ, यसलाई गाई मासु खाऊ तिमीले, यसलाई त पितृलोकमा लगेर चाहिँ नि पुर्याइदियो भनेर आगो जस्ने त्यो भनेको छ। र अब अहिले चाहिँ अन्नको पिण्ड र पानीको तर्पण दिन थालेको छ। किन भन्दाखेरि अन्नको शरीर यो अन्न पानीको शरीर हो यो भनेर भनेको छ। तर शरीर अन्न पानीको शरीर हो त? अन्न पानीको शरीर होइन, यो त रगत र मासु र रगतको शरीर हो। अनि रगत र मासुको चाहिँ शरीर चाहिँ खडा गर्नको लागि उसले मासुको पिण्ड रगतको तर्पण दिन्थे। पछि कलिवर्ज, कलियुगमा चाहिँ नि अब चाहिँ श्राद्धमा मासु वर्जित गर्नु भनेको हुनाले मासुको सट्टा अन्न, रगतको सट्टा अनि चाहिँ पानीको तर्पण दिन थाल्यो। अझै पनि चाहिँ नि वैदिक विधि अनुसार 10 दिनको दिनमा ढुकुरो फरेपछि त्यो मास छर्न पर्छ। मांसपिण्ड अभावेन मांसपिण्ड दिएथे, मासुको पिण्डको अभावमा तिमीलाई मासुको पिण्ड दिएको छ भने मासुको पिण्ड पनि दिँदैन, यसो मास छरिदियो भइगयो, सुधारमा आयो नि। त्यस कारणले चाहिँ नि अघिको ऋग्वेदिक अवस्था, ऋग्वेदिक संस्कृति र पौराणिक संस्कृति धेरै फरक छ, धेरै सुधार आएको छ। त्यस कारणले पहिले ऋग्वेदिक कालमा गाईको मासु खान्थे, मान्छे मर्दा गाई काट्थे भन्दैमा अहिले फेरि गाई काट्ने, मासुको पिण्ड दिने, गाईको मासु खाने त्यो कुरा हुन सक्दैन। किनभने त्यता मान्छेले परिष्कृत हुँदै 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 आएको कुरा हो।
भनेपछि यो हजुरले चाहिँ द्वापर युगको कुरा गर्नुभयो डाक्टर साहब?
सत्ययुगको कुरो, ऋग्वेदिक कालको कुरो। अनि पछि चाहिँ नि जब सत्य त्रेता द्वापर आएपछि कलिवर्ज जस्तो अब त्यही पाण्डुरङ्ग बामण कानेको किताबमा पछाडिपट्टि एउटा परिशिष्ट दियो त कलिवर्ज, कलियुगमा चाहिँ के के कुरा वर्जित गर्नु त अनि श्राद्धमा मासु वर्जित गर्नु कलियुगमा, अनि कलियुगमा चाहिँ नियोग प्रथा नगर्नु भनेको छ।
हजुर।
अरू त यो यो नगर्नु, यो यो नगर्नु, यो यो नगर्नु भन्ने धेरै लामो सूची छ।
ए
त्यसमध्ये दुईटा, श्राद्धमा चाहिँ मासु वर्जित गर्नु, कलियुगमा नियोग प्रथा वर्जित गर्नु भनेको छ।
हजुर।
यो दुईटा मुख्य कुरो।
ए भनेपछि यो द्वापर युगसम्म चाहिँ यसरी चाहिँ गाईको।
किनभने कली लागेपछि मान्छेको चाहिँ मनमा धर्म हुँदैन भनेर चाहिँ नि यो नियम बनाएको,
हजुर। ए भनेपछि यो वेदमा नै उल्लेख छ भन्न खोज्नुभयो हजुरले?
वेदैमा उल्लेख छ।
ए जस्तो डाक्टर साहब अब यो मनुष्य मेघ यज्ञमा पनि मनुष्यको बलि दिइन्थ्यो भन्ने छ कतिपय शास्त्रहरूमा हेर्दाखेरि, यसमा के कस्तो हो डाक्टर साहब?
मानिस भने पनि एउटा पशु, नर पशु, पशु मध्येको उत्तम पशु मानिस।
हजुर हजुर
मानिसमा पनि उत्तम वर्ण ब्राह्मण, ब्राह्मण क्षेत्री वैश्य शूद्र, कामी दमाई गुरु मगर काटिने त होइन, काटिने त बाहुनै हो।
हजुर
बाहुन पनि बुढो बाहुन काटिने होइन।
हजुर
व्रतबन्ध भएको, बिहा नभएको, वीर्य संस्खलन नभएको, तथाले बोका खसीको बलि चल्छ त? खसीको बलि चल्दैन।
हजुर
बोकाको बलि चल्छ, तर बोकाभन्दा पाठा, पाठा भनेको त्यसको वीर्य संस्खलन भएको हुँदैन।
हजुर
त्यस्तै ब्राह्मणको कुमार, वीर्य संस्खलन नभएको कुमारको बलि दिने चलन त्यस्तो चाहिँ थियो। जस्तो अब यहाँ सुनसेपको कुरा आउँछ। सुनसेप उसले राजा हरिश्चन्द्रलाई चाहिँ नि जलरोग लाग्यो अरे।
हजुर
जलरोग लागेपछि वरुण देवतालाई खुसी पार्न अनि नरबलि दिनुपर्छ भने त्यो नरमेध यज्ञ गरेको छ। मान्छे खोज्दै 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 जाँदा एउटा सुनसेप, एउटा गरिब बाहुन, गरिबमा पनि हरेक 100 दिनार भनेको 100 रुपियाँमा सुनसेपका बाबुले सुनसेपलाई बेचेछ। बेचेर लग्यो, उहाँ स्वाहा स्वाहा गर्न लाग्छ, यिनीहरूले मलाई मार्छन् भन्ने भयो।
हजुर।
भनेपछि रुवाको चाहिँ विलम्ब गरेको छ। युप भनेको मौलामा टन्काउनु पर्यो, बाँध्न पर्यो। यसरी रोएको छ, यसरी रोएको छ, कसैले पनि त्यसलाई बाँध्न सकेन। कस्तो होला त्यो असत्य बाबुले के भन्छ, फेरि मलाई 100 दिनार देऊ, मेरो छोरालाई यो युप मौलामा आफै बाँध्छु भने। अनि यज्ञ गर्ने आचार्यलाई बडो दया लाग्यो। ल तैँले वरुणको मन्त्र जप, वरुणको मन्त्र जपेपछि अनि यति भाव विभोर भएर चाहिँ उसले मन्त्र जपे कि वरुण देवता खुसी भएर नरबलि दिन परेन, राजा हरिश्चन्द्रको चाहिँ जल रोग चाहिँ निको भयो। कथा यस्तो छ। त्यस कारणले नरबलि पनि नभएको होइन, नरबलि पनि थियो, तर नरबलि भयो भन्दैमा अब फेरि नरबलि गर्नतिर लाग्न हुँदैन।
यो वैदिक कालको कुरा भयो होइन डाक्टर साहब? हजुर। तर यो मान्यता चाहिँ अहिले अब पछिल्लो कलियुगमा आएर चाहिँ यो सबै मान्यता चाहिँ नि हटिसकेको भन्नुभयो हजुरले।
त्यो त कलिवर्ज्यमा पऱ्यो, कलियुगमा यी कुराहरू नगर्नु, वर्जित नगर्नु भन्यो।
हजुर।
हजुर। अब डाक्टर साहब, यो अब प्रायः जसो आदिवासी जनजातिहरूले चाहिँ उठाइराख्ने प्रश्न अहिले यो विशेष दशैंको बेलामा पनि र विभिन्न व्यक्तिहरूले उठाउने प्रश्न छ। जस्तो राणा शासकहरूले शासकहरूको आदेश नमान्दाखेरि रामलिङ हाई राई र रिदम राईलाई झुन्ड्याएर हत्या गरी दशैं मान्न बाध्य पार्यो राईहरूलाई भन्ने छ, यसमा के हो डाक्टर साहब?
अब यो दशैं भनेको शक्ति उपासनाको पर्व।
हजुर
शक्ति उपासना, शक्ति उपासना त बाहुनले पनि गर्छ, छेत्रीले पनि गर्छ, ठकुरीले पनि गर्छ, राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई सबैले गर्छ शक्ति उपासना।
हजुर
र शक्ति उपासना अवसर एउटै हो, समय एउटै हो। त्यसलाई चाहिँ नि उपासना गर्ने तौर तरिकाहरू, पद्धतिहरू त्यो आफ्नो चाहिँ हुन्छ। यो शक्ति उपासना हो। तर नेपालको दशैंमा यहाँका आदिवासी जनजातिहरूको पनि आफ्ना आफ्नै पद्धति छन् दशैं मान्ने। तर अहिले चाहिँ नि शासकीय स्वरूपले गर्दाखेरि त्यसमा चाहिँ हिन्दू विधिले दशैं मान्ने जुन पद्धति त्यो हाबी भएको छ, त्यति कुरा हामी मान्न सक्छौँ। तर अब राई लिम्बूहरूले दशैं मानेर कस्तो अख्तियार पाए त?
हजुर
ठुलो अख्तियार पाएको छ हिन्दू विधिले दशैं मानेर।
हजुर
म एउटा तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले 2048 सालमा सङ्खुवा सभाको सदरमुकाम खाँदबारीबाट त्यही 1.5-2 घन्टाको बाटोमा पाङमा भन्ने एउटा चाहिँ राई गाउँ छ।
हजुर हजुर
लोहोरुङ राईहरू, लोहोरुङ राई त्यहाँको आदिवासी मध्येको आदिवासी, त्यहाँको राई लिम्बूको घर कस्तो हुँदो रहेछ, कोही त्यहाँ कोही त्यहाँ कोही त्यहाँ, बाहुनको जस्तो फटाक फुटुक हुँदो रहेछ। त्यहाँ त एकै ठाउँमा झुप्रुक्क परेको, जस्ता पातले छाएको चाहिँ एउटा घर पनि देखिन।
हजुर
2048 सालको कुरा गर्दा तल छापेको घर पनि कसैको भन्छ टाढ, माथि मान्छे बस्छ, तल सुँगुर बस्छ।
हजुर हजुर
त्यहाँ गङ्गा प्रसाद राई 52 पगरीको राई, उसको घर मात्रै तल छापेको छ, 52 पगरीको राई।
हजुर
52 पगरीको राई भनेको उनका माता हातमा 52 जना थरीहरू कार्यरत छन्। तुमलिङ टारदेखिको कुमालहरूले आफ्नो आफ्नो इलाकाको मालपोत उठाएर गङ्गा प्रसाद राई कहाँ ल्याइदिने, गङ्गा प्रसाद राईले चाहिँ 13 थुम मालमा लगेर बुझाउने।
हजुर
उनका माता हातमा चाहिँ 52 जना थरीहरू। उसको अख्तियार कस्तो त भन्दाखेरि अघि कुनै बाहुन बाहुनी, अझ भनौँ न उपाध्याय बाहुन बाहुनी हाडनाता करणीमा बिग्रियो भनेदेखि त उसले त दण्ड सजाय भोग्न पर्यो।
हजुर
हाडनाताको बात लागेको रहेछ, खत लागेको रहेछ भने उसले चोख्याउनु पर्यो।
हजुर
चोख्याउँदाखेरि कसरी चोख्याउने भन्दाखेरि त्यो हाडनाता करणीको बात लगाएका उपाध्याय बाहुन बाहुनीलाई गाईको गोबरले लिपेर गङ्गा प्रसाद राईको आँगनमा गाईको गोबरले लिपेर त्यहाँ दुईजना टुसुक्क बस्छन्। गङ्गा प्रसाद राईले चाहिँ सुनपानीले छर्किदिएपछि त्यो उपाध्याय बाहुन बाहुनीहरू चोखिन्छ।
हजुर
भनेपछि हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागधारी उपाध्याय बाहुनलाई सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने राईले पानी छर्किदिएपछि जात उक्लाने भनेपछि त्यहाँ राई लिम्बूले शासन गरेको छ कि बाहुन छेत्रीले राई लिम्बूमाथि शासन गरेको छ? त्यो थरी त त्यहाँ चाहिँ नि कोही बाहुनले वीरता पाएको होला, कोही छेत्रीले वीरता पाएको होला, तर जमिनदार भनेको सबै राई लिम्बू। जमिनदार हुन पाइँदैन, थरी हुन पाउँछ। थरी भनेको राईको अधीनको। त्यस्तो किसिमले शासन चलाएका थिए। गङ्गा प्रसाद राईलाई त मैले आफैले।
हजुर डाक्टर साहब, त्यही त्यो राईको उसमा थियो। अब यो जस्तो हाम्रो केही विशेष आदिवासी जनजातिका केही समाजसेवीहरूले उठाउने प्रश्न चाहिँ एउटा जस्तो गुरुङहरूको गाउँमा दशैं अनिवार्य गराउन पृथ्वीनारायण शाहले पशु बलि गर्न लगाएर उक्त पशु बलि गरिएको रगतमा हातका हत्केलाहरू चोपेर दैलोको दायाँ बायाँ छ्याप्न लगाए भन्ने छ, उनीहरूको त्यस्तो तर्क छ। यसमा के सत्यता हो डाक्टर साहब?
अब गुरुङको मुख्य बस्ती लमजुङ र कास्की हो। लमजुङ र कास्की पृथ्वीनारायण शाहको राज्यमा पर्दैनथे।
हजुर
अब गुरुङहरूलाई पृथ्वीनारायण शाहले चाहिँ नि रगत छाप लगाउन लगाएको होइन। गुरुङ मगर राई लिम्बूहरूको कुरो त के छ भन्दाखेरि आएर भएर नाग नागिनी कुलदेवता पितृदेवता सिमे घुमे जेसुकै पूजा गरोस्, चाहे त्यहाँ कुखुरा काटो, चाहे भेडो, चाहे चाहिँ बोका,
हजुर हजुर
जे काटे पनि त्यो थानमा बलि दियो अनि बाँकी रगत टाउको रगत चाहिँ थालको चाहिँ चामलमाथि चुहाउने, अनि त्यो चामल रगतमा मुछेको चामलको टिका लाउने जात हो।
हजुर
त्यो पृथ्वीनारायण शाहले त्यस्तै सिकाएको र किनभने प्रकृति पूजासँग चाहिँ पशु बलिको, पशु पन्छीको चाहिँ बलिको अनि त्यहाँ चाहिँ सम्बन्ध छ।
हजुर।
यसरी रगतमा मुछेको अक्षताको टिका लगाउने जात हो। यो त यिनीहरूको चाहिँ त आदिम कालदेखि नै यो चलन चलिआएको हो, यो पृथ्वीनारायण शाहले सिकाएको चाहिँ होइन।
ए भनेपछि यो पृथ्वीनारायण शाह नहुँदाखेरिबाट पनि यो चाहिँ नि
आदिम कालदेखिको मैले मेसोपोटामियाको कुरा गरेँ त मुटु कलेजो जोखना हेर।
हजुर हजुर ए
अहिले पृथ्वीनारायण शाहको विरोध गर्नेहरूले पृथ्वीनारायण शाहले यसो गराए भन्छन्, त्यो होइन।
हजुर
किनभने गुरुङहरूको चाहिँ बस्ती लमजुङ र चाहिँ कास्की, लमजुङ र चाहिँ कास्कीमा त विक्रम सम्वत 1871 सालसम्म गुरुङहरूको स्वायत्त शासन थियो, राजाको प्रत्यक्ष शासन चल्ने थिएन त्यहाँ।
हजुर हजुर
लमजुङ चारनाल भनेको माथिदेखि पूर्व, मस्याङदीदेखि चाहिँ पश्चिम, माथि उँभो खोला, तल चाहिँ थाङसिङकोट, लमजुङ चारनाल भनेको त्यहाँ चाहिँ नि 1871 सालसम्म गुरुङहरूको स्थानीय स्वायत्तता थियो, राजाको प्रत्यक्ष शासन चल्ने थिएन।
हजुर हजुर हजुर।
सर्वशाली नगदी जिन्सी सिर्दो तिरेर त्यहाँको उमराहरूले, गुरुङ उमराहरूले शासन गर्थे। यस्तो ठाउँ
ए भनेपछि खास वास्तविक कुरो चाहिँ त्यस्तो रहेछ।
हो।
अनि अर्को डाक्टर साहब, जस्तो यो ब्राह्मणहरूको भन्ने सन्दर्भमा जस्तो जैसी ब्राह्मण र उपाध्याय ब्राह्मण जो भनिन्छ त्योहरू आदिकालबाटै त्यसको वर्गीकरण गरिएको थियो वा पछि आएर वर्गीकरण गरिएको हो? यो यसमा के हो डाक्टर साहब?
पहिले त त्यो थिएन होला, किनभने आचार संहितामा रहन सक्ने नसक्ने, जुन आचार संहिता छ आर्यहरूको, जुन धर्मशास्त्रले बनाएको तोकेको जुन नियम छ नीति, त्यसमा रहन सक्ने जति चाहिँ उपाध्याय भए, रहन नसक्ने जति चाहिँ जैसी भए।
हजुर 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 हजुर
र यो कर्मकाण्डले चाहिँ नि समाजलाई व्यवस्थित बनाएर राखेको छ। जस्तो एउटा चाहिँ उपाध्याय बाहुनले एउटा उपाध्याय बाहुनको चाहिँ कन्या केटी अग्नि स्थापना गरेर विवाह कर्म गरेर विवाह गरेर ल्याएको छ भने अनि त्यो कन्या केटी उपाध्याय नै हुन्छ, त्यसबाट जन्मेको चाहिँ सन्तान अनि उपाध्याय हुन्छ।
हजुर।
तर त्यही कन्या केटी उपाध्यायको कन्या केटी उपाध्याय बाहुनले नै विवाह कर्म नगरिकन सुटुक्क गाउँले भाषामा भन्यो भने पहिलो गई भनेदेखि अब त्यो चाहिँ उपाध्याय हुँदैन, त्यो जैसी नै हुन्छ, त्यसबाट जन्मेको सन्तान जैसी हुन्छ। त्यस्तै उपाध्याय बाहुनको सधवा विधवा, सधवा विधवा महिला उपाध्याय बाहुनसँग नै पहिलो गयो भने त्यहाँबाट जन्मेको सन्तान चाहिँ जैसी हुन्छ, त्यो बाहुनी पनि जैसी नै हुन्छ। र कर्मकाण्डले चाहिँ समाजलाई व्यवस्थित बनाउँछ र कर्मकाण्डलाई यस्तो महत्त्व दिएको छ। र आफ्नो नीतिमा रहन सक्ने, आचार संहितामा रहन सक्ने जति चाहिँ उपाध्याय भए, आचार संहितामा रहन नसक्ने जति जैसी भए।
यसमा कुनै ठ्याक्कै हजुर
जैसीमा पनि चाहिँ नयाँ जैसी र पुरानो जैसी, त्यसमा त पत्री भन्दो रहेछ। कति पुस्ताको जैसी त पुराना चाहिँ त्यो चोखो, हालसालै भएको चाहिँ नि अलिकति त्यसलाई अलि तल्लो श्रेणीको मान्दो रहेछ।
भनेपछि यसमा ठ्याक्कै शास्त्रमा नै त्यस्तो उल्लेख भएर त्यो हुने भन्ने त्यस्तो त केही प्रमाण छैन रहेछ।
त्यो छ नि त, त्यो त नीति नियमै भयो, शास्त्रमै चाहिँ भयो। मैले अघि नै उदाहरण दिएँ, विवाह संस्कार गरेर चाहिँ अग्नि स्थापना गरेर विवाह संस्कार गरेर ल्याएको छ भने त्यो उपाध्याय भयो, त्यसबाट चाहिँ जन्मिएको सन्तान पनि उपाध्याय भयो, त्यसको भात भान्सा चल्ने भयो।
हजुर हजुर
तर त्यो कन्या केटी हो, कन्या केटी विवाह कर्म नगरिकन उपाध्याय बाहुनले नै चाहिँ सुटुक्क पहिलो भगाएर ल्याएछ भने त्यो उपाध्याय हुँदैन।
हजुर
उसको सधवा विधवा उपाध्याय बाहुनसँगै गयो, बिहा गरेर लाने कुरा त भएन।
हजुर।
त्यसबाट पनि जन्मेकोलाई ऊ चाहिँ जैसी हुन्छ, उसबाट जन्मेको सन्तान पनि जैसी हुन्छ। यस्तो कर्म संस्कारलाई यस्तो कडाइका साथ लागू गरेको छ ब्राह्मण समाजमा।
जस्तो डाक्टर साहब अहिले अब जो जस्तो अहिलेको चाहिँ जो ब्राह्मणहरू छन् उनीहरूले जस्तो अन्तर्जातीय विवाह गर्ने त्यस्तो खालको पनि भइरहेछ, ती फेरि पनि उनीहरू चाहिँ नि कस्तो भने उपाध्याय नै भइराख्ने, जोसँग जस्तो बिहे गरे पनि जे आचरण गरे पनि भइराख्ने, र अर्कोले जस्तो राई लिम्बू गुरुङ मगरहरूले चाहिँ एकदम आचरणमा बसेर पनि चाहिँ एक प्रकारको त्यो ब्रह्मत्व प्राप्त गर्दा पनि नहुने भन्ने यो चाहिँ कस्तो फेरि?
अब अहिले त जातपात भन्ने कुरो त छँदै छैन। तैँले किन यसो गरिस्, किन यसो गरिनस् भन्ने कुनै निकाय नै छैन अहिले त। त्यस कारणले चाहिँ नि अब जैसी भए पनि उसले उपाध्याय नै लेख्छ, तेरो हातको भात नखाने, तेरो हातको भात नखाने भन्ने पनि हुँदैन।
हजुर।
अब एउटा उपाध्याय बाहुनी चाहिँ नि अङ्ग्रेजसँग चाहिँ नि बिहा भएको छ, उसले उपाध्याय नै लेख्छ, उपाध्याय लेख्छ।
हजुर।
अब त्यस्तो किसिमको छ। अब अहिले त विदेशीसँग बिहा भएको छ, विदेशीसँग बिहा भएको छ, नेपालको नागरिकता त स्वतः खारेज भयो नि त उसको, तर नेपालको राजनीतिमा चाहिँ नि उसले भाग लिन्छ।
हजुर।
त्यस्तो किसिमको व्यवस्था आयो अहिले। तैँले किन यसो गरिस्, तैँले किन यसो गरिस् भन्ने कुरो अहिले त बाबुआमा मरे पनि क्रिया नगर्ने, छोराछोरी जन्मेर पनि न्वारन नगर्ने। अघि चाहिँ नि छोराछोरी जन्मेर न्वारन गरेन भनेदेखि त्यसको हातको चाहिँ नि पानी ठेक्किने थियो, भात होइन पानी नचल्ने। बाबाआमा मरेर क्रिया गरेन भने त्यसको हातको चाहिँ नि पानी ठेक्किने भनेको पानी नचल्ने, यस्तो थियो नि त सामाजिक मर्यादा।
हजुर।
अहिले त क्रिया गरे पनि भयो, नगरे पनि भयो, न्वारन गरे पनि भयो, नगरे पनि चाहिँ भयो, त जैसी नै भइस् त खत्री नै भइस् भन्ने कुनै निकाय नै चाहिँ छैन।
हजुर।
अहिले त छताछुल्ल छ।
भनेपछि अहिले चाहिँ सबैले आफ्नै ढङ्गले चाहिँ व्याख्या गरेको देखियो डाक्टर साहब। अनि
तर अब यहाँ अहिले के आयो भने अहिलेका मनुष्य स्मृति, नारद स्मृति, याज्ञवल्क्य स्मृति, अनेक किसिमका गृहसूत्र, धर्मसूत्रहरूलाई हामीले मान्दैनौँ अहिले।
हजुर।
तर पश्चिमेली एन्थ्रोपोलोजिस्टहरूले अनि सोसियोलोजिस्टहरूले भनेको त वर्णवादी भइस्, त जनजाति भइस्, त आदिवासी भइस्, त दलित भइस्, त सीमान्तकृत भइस्, त पिछडा वर्ग भइस्, एउटा धरोहर खडा गरिदिएको छ नि त।
हजुर।
त्यसलाई हामीले मान्छौँ अहिले, त्यसलाई हामीले मान्ने, तर आफ्नो यहाँको चाहिँ परम्परालाई हामीले नमान्ने।
हजुर। हजुर।
तिनको नीतिमा चल्न थालेछ अहिले। तिनले चाहिँ नि नेपाली समाज र संस्कृतिलाई भत्ताभुतुङ्ग बनाएर आफ्नो फर्मुला, आफ्नो सूत्र प्रयोग गर्न खोजेको छ। त्यसमा हामी चाहिँ नि प्रयोग भएका छौँ।
हजुर। हजुर।
यो हाम्रो पहिचान होइन।
हजुर डाक्टर साहब। डाक्टर साहब जस्तो यो मानवको लास्ट प्रश्न मैले हजुरलाई चाहिँ यति राखेँ। अब जस्तो मानवको सृष्टि भयो जब, तब यो धर्महरू सबै अलग अलग थिए वा एउटै धर्म अन्तर्गत मान्छेको सृष्टि भएर सबै धर्म पछि बाँडिए वा यसमा चाहिँ के हो डाक्टर साहब?
अब धर्म भनेको कुरा त, धर्म भनेको एउटा नियम हो।
हजुर।
त्यो नियमलाई चाहिँ नि प्रकृतिको आधारमा नियम बनाएको हुन्छ, प्रकृतिको आधारमा नियम बनाएको हुन्छ।
हजुर।
त्यो नियम एकै ठाउँमा लागू हुँदैन।
हजुर।
जस्तो मधेसमा जाउँ, नेपालकै मधेसमा पुरुषहरू माथिल्लो अङ्गमा लुगै लाउँदैन, तल धोती मात्रै लाउँछ।
हजुर। हजुर।
पहिले त महिलाले पनि माथिल्लो अङ्गमा चाहिँ अहिलेको ब्लाउज जस्तो चोलो लगाएर त त्यहाँ बस्नै सक्दै सक्दैन।
हजुर।
ब्लाउज लगाउने चलन कहाँबाट? ब्लाउज शब्द चाहिँ त्यो संस्कृत शब्द, हिन्दी शब्द हो र। अघि त महिलाले पनि चाहिँ माथिल्लो अङ्गमा चाहिँ नि लुगा नलगाउने।
हजुर।
अझै पनि जान्यो भनेदेखि त्यहाँ बुढी बुढी महिलाहरूले माथिल्लो अङ्गमा चाहिँ नि चोलो नलाउने, यसो धोतीले लपेट्ने।
हजुर।
पुरुषको त तल मात्रै लपेट्ने, माथि चाहिँ एउटा गम्छा यसो टाङ्ने। महिलाले माथि यसो छोप्ने, स्तन छोप्ने, अनि चाहिँ ब्लाउज नलाउने।
हजुर।
त्यस्तो पनि मैले कति देखाएको छु तौलिया हो भेगतिर।
हजुर।
त्यहाँको गर्मीको वातावरणले त्यस्तो बनायो। तर त्यस्तै लुगा लगाएर सोलुखुम्बु र मुस्ताङमा बाँच्न सक्छ? सक्दैन। माथि त चाहिँ नि उनीको भन्दा पनि छालाको चाहिँ लुगा लगाउने, त्यसले गर्दाखेरि बाहिरको चाहिँ सिरेठोलाई चाहिँ नि छेक्न सक्ने त्यस्तै किसिमको बनायो।
हजुर।
माथि चाहिँ सूची नीति, चोखो नीति नै छँदै छैन। त्यो त फ्रिज, कैलाश हिमाल भनेको त त्यो फ्रिज जस्तो।
तलपट्टि बढी चोखो नीति चाहिँ चाहियो, आचार संहिता चाहियो। इकोलोजीको आधारमा, भूगोलको आधारमा, प्रकृतिको आधारमा मान्छेले धर्म बनाएको चाहिँ छ। धर्म भनेको एउटा नीति हो, विधान हो। किनभने खाना सबैलाई पर्यो, लाउन सबैलाई पर्यो, श्रीमती सबैलाई चाहियो, श्रीमान सबैलाई चाहिँ चाहियो।
हजुर।
आफ्नो आफ्नो ठाउँ अनुसारको, युरोपको धर्म युरोपको, एसियाको धर्म एसियाको, भोटचिनको धर्म भोटचिनको, त्यो भूगोलले र मान्छेको मानसिकताले अनुसार मान्छेले धर्म भनेको नीति बनाएको छ।
डाक्टर साहब, जस्तो सुरुमा आदिकालमा चाहिँ जब मानव सृष्टि गरियो त्यतिखेर चाहिँ जस्तो पूर्वको छुट्टै पश्चिमको छुट्टै भनेर त्यसरी चाहिँ त सृष्टि भएको थिएन होला, एउटै सृष्टि भयो होला। अब हाम्रो शास्त्र अनुसार हेर्ने हो भने हिमालमा भएको भन्ने छ, हिमालबाट नै सबै विस्तार भयो संसारभरि भन्ने छ भने अब क्रिस्चियनहरूको फेरि आफ्नै व्याख्या छ, उनीहरूको उतै भयो भन्ने छ। र यसमा चाहिँ साँचो कुरा कसो हो, कहाँबाट सृष्टि भएर कहाँ गएर चाहिँ अन्त भयो, यो कुन प्रकारले चाहिँ यो सृष्टिको सृजना भएको थियो डाक्टर साहब?
अब युरोपतिरका मान्छे युरोपतिर नै जन्म भए, एसियाका मान्छे एसियातिरै जन्म भए, चिनका मान्छे चिनैमा जन्म भयो।
हजुर।
त्यस्तो किसिमको चाहिँ अवस्था हो। अब त्यो अमेरिकामा त मान्छेको चाहिँ जन्मै भएको रहेछ, त्यहाँको रेड इन्डियनहरू चाहिँ इन्डियाबाट गए, अरू चाहिँ युरोपबाट गएको थियो।
हजुर।
अमेरिका त नराम्रो सूत्र वचन भन्ने भने त्यो त भदुवाको देश हो अमेरिका, तर त्यो अमेरिकाले शासन गरेको छ।
हजुर।
युरोपको आफ्नो सभ्यता छ, संस्कृति छ, त्यहाँ युरोपमा मान्छे चाहिँ जन्मे, एसियामा पनि मान्छे जन्मेका छन्। यहाँ हिमालमा जन्मेको भनेको तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरा ठिक हो।
हजुर।
मान्छेको चाहिँ जीवको सृष्टि हिमालमा हो, हिमालबाट तल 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 आउँदै आयो। त्यसको प्रमाण के त भन्दाखेरि शेर्पाहरूले यति मिति यति मिति भन्छन्। यति भनेको हिमालमै बस्ने एउटा हिम मानव, मिति भि भनेको मान्छे, मिति भनेको अलि तल तल हिमालको फेदतिर बस्ने, पाखामा पनि आउने, अनि चाउरी गोठतिर गएर चाहिँ चाउरीको चाहिँ दुध दही पनि चोरेर खाइदिने, त्यही मिति।
हजुर।
यतिबाट मिति भयो, मितिबाट भि भनेको मान्छे भयो, हिम मानवबाट यसरी भएको हो।
हजुर।
भने एसियाकै हिमालमा पनि मान्छे जन्मेका छन्, तर यहीँ जन्मेका मान्छे चाहिँ नि युरोप अमेरिकातिर गए भन्न हामी सक्दैनौँ।
हजुर।
यहीँको भारतवर्षका मान्छेहरूको सृष्टि हिमालमा भएको हो। हिमालय भएपछि माथि माथिको अर्कै चाहिँ सभ्यता र संस्कृति भयो, तल तल गर्मी ठाउँमा गयो, गर्मी ठाउँको आफ्नै चाहिँ सभ्यता र संस्कृति भयो। तपाईँले चाहिँ एउटा धौम्य ऋषिको चाहिँ कथा सुन्नुभएको छ?
हजुर।
धौम्य ऋषि,
धौम्य ऋषि, हजुर।
धौम्य ऋषिको कथा सुन्नुभएको छ?
हजुर डाक्टर साहब।
सुन्नुभएको छ, सुन्नु भएको छैन?
हजुर, सुन्नुभन्दा नि अलिअलि पढेको छु थोरै। हजुर, भनिदिनुहोस् न।
धौम्य ऋषि, धौम्य ऋषि भनेको पाँच पाण्डवका गुरु, अनि कैलाशमा तपस्या गर्न बसेका छन्।
हजुर। हजुर।
कैलाशमा तपस्या गर्न गएका छन्। पाँच पाण्डवले राजसूय यज्ञ गर्न पर्ने भयो इन्द्रप्रस्थ भनेको अहिलेको दिल्लीमा।
हजुर।
अब गुरुलाई लिन जानु पर्यो, सेना पठायो।
हजुर। हजुर।
धौम्य ऋषिको चाहिँ आश्रम खोज्दै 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 माथि हिमालमा जाँदाखेरि त धौम्य ऋषिको आश्रम कुन ऊ त्यो हो भनेर देखाइदियो।
हजुर।
जगल्टा पालेको छ, मुख पनि धुँदैन, कालो छ।
हजुर।
त्यहाँनिर यसो फर्कन्छ, त्यहीँ दिशा गर्छ, एउटा हन्डीमा पकाउँछ, त्यो हन्डीमा खान्छ, त्यसलाई धुनु पनि छैन, हात धुनु पनि छैन, केही पनि छैन। यो त अपवित्र मान्छे देख्यो त ए यो धौम्य ऋषि भनेर देखाउँछ।
हजुर।
हो भनौँ वा नहो, होइन भनौँ, तर सन्देश त सुनाउनु पर्यो।
हजुर।
ल पाँच पाण्डवले इन्द्रप्रस्थमा राजसूय यज्ञ गर्न पर्ने भएको छ, निम्तो छ, ल गुरु महाराज चाहिँ तपाईँ चाहिँ नि आउनु पर्यो भनेर भनेपछि अनि धौम्य ऋषि आफ्नो आश्रमबाट उठेर एक दिनको तल आयो।
हजुर।
एक दिनको तल आएपछि अनि त्यसले भात खाएपछि हात धुन थाल्यो। दुई दिनको तल आएपछि त्यसले मुख धुन थाल्यो। तिन दिनको दिन आएपछि ऊ पर गएर चाहिँ दिशा गर्न थाल्यो, अनि सूची नीति गर्न थाल्यो। जति जति तल आउँछ अनि त नुहाउन थाल्यो। अलि तल आएपछि बिहान बेलुका दिउँसो त्रिकाल नुहाउन थाल्यो। ती सिपाहीहरूले नै छिज यता यता नआइज, यता यता नआइज भन्न थाल्यो। भनेर यो त चाहिँ ढोङ्गी रहेछ, उहाँ यस्तो अवस्थामा थियो, यहाँ यस्तो भन्छ, यता ठग रहेछ, ढोङ्गी रहेछ भने। अनि चाहिँ आउन त धौम्य ऋषि आए, तर राजा कहाँ चाहिँ नि सेनाले उसको चरित्र यस्तो थियो भनेर देखाए। धौम्य ऋषिले के भन्यो भने त कैलाश पर्वत हो त्यो, त्यहाँ सूची पनि छैन, निची पनि छैन, स्वयं शुद्ध छ।
हजुर।
भनेर चाहिँ भन्यो। त्यो के भन्दाखेरि त्यहाँ त दिनदिनै नुहाउने हो भने त कठ्याङ्ग्रिएर मान्छे मरिहाल्छ,
हजुर
त्यहाँ दिशा पनि गनाउँदैन।
हजुर
त्यहाँ चाहिँ बिहान पकाएको चाहिँ आज पकाएको ढेँडो बासी चाहिँ पर्सि खाए पनि हुन्छ हिमालमा।
हजुर।
तर मधेसमा भारतमा बिहान पकाएको बेलुका भएन, उतिखेर पनि खान हुँदैन।
हुँदैन।
त्यस यो प्रकृति अनुसारले भूगोल अनुसारले मान्छेले चाहिँ बनाएको। धौम्य ऋषिको चाहिँ कथा र चरित्रबाट यो कुरो राम्रोसँग प्रष्ट हो।
हजुर हजुर। अन्तिममा चाहिँ डाक्टर साहब, जस्तो यो हिन्दू शास्त्र अनुसार 10 अवतार हुने भनियो, जुन यो बुद्ध भनिएका छन्, यिनै 10 अवतार अन्तर्गतका बुद्ध हुन् वा यिनी छुट्टै बुद्ध हुन् डाक्टर साहब?
अब बुद्धको अब हिन्दू धर्म, यो हिन्दू धर्ममा पनि अवतार भनेको वैष्णव मतको चाहिँ विशेषता। शिवको अवतार हुँदैन, शिवको स्वरूप हुन्छ। अवतार भन्न साथ विष्णुको जुन दश अवतार भनेको छ त्यो विष्णुको अवतार हो।
ए, भनेपछि यो हिन्दू धर्ममा पनि शैव र वैष्णवको छुट्टा छुट्टै आफ्नै मान्यता हो डाक्टर साहब?
अब चाहिँ छुट्टा छुट्टै हुन्छ। शिवको अवतार हुँदैन, शिवको स्वरूप हुन्छ। अवतार भन्न साथ यो वैष्णव मतको विशेषता। वैष्णव मतको विशेषता के हो भन्दाखेरि कुनै व्यक्ति, कुनै धार्मिक सम्प्रदाय राम्रो भयो, समाजमा त्यसको पहुँच छ भने त्यो पनि मेरै हो भनेर अतिक्रमण गरेर आफूले आत्मसात गर्ने।
हजुर।
अनि बुद्धको बौद्ध धर्मको व्यापकता भएपछि अनि वैष्णव मतले त्यो पनि भगवान विष्णुकै अवतार हो भनेर त्यसमा अतिक्रमण गरेर त्यसलाई आत्मसात गरे। त्यसमा विरोध हुँदैछ, कुरा सुन्नुहोस् है,
जस्तो त्यसमा अब गीतामा उल्लेख गरे अनुसार। हजुर
त्यसमा विरोध भयो किनभने यो वैदिक धर्मको विरोधी, वैदिक धर्मको चाहिँ विरोधी बुद्धलाई, बुद्धको चरित्रलाई किन पुराणमा उल्लेख गरिएको, विरोध भएको छ इस्वी 8औं शताब्दीसम्म।
हजुर हजुर
तर इस्वी 12औं शताब्दीमा आएपछि जयदेवले गीत गोविन्द लेखे। गीत गोविन्द लेखेपछि 12औं शताब्दीदेखि मात्रै पूर्ण रूपले बुद्धलाई विष्णुको नवौं अवतारको रूपमा सघारेको छ।
हजुर।
त्यसको व्यापकतालाई चाहिँ नि देखेर आफूमा अङ्गीकार गरेको।
ए हजुर। ए, कुरो त्यसो पो रहेछ डाक्टर साहब। प्रायः धेरैहरू चाहिँ अलि त्यसमा चाहिँ अलि प्रष्ट नभएको, कतै धेरै व्यक्तिहरूको लेख पढ्दाखेरि पनि कुनैले चाहिँ फेरि त्यो हिन्दू शास्त्रको 10 अवतार अन्तर्गत पर्ने भन्ने कुरा उल्लेख छ भने कुनैले चाहिँ फेरि आफ्नै तरिकाले चाहिँ छुट्टै हुन् भन्ने कुराहरू उल्लेख भएकोले गर्दाखेरि हजुरलाई चाहिँ यो प्रश्न सोध्न खोजेको खासमा। जो अहिले चाहिँ प्रष्ट भइयो र डाक्टर साहबले चाहिँ अहिलेसम्म आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो हाम्रो यो सगुन अनलाइन टेलिभिजनलाई, र यहाँप्रति हामी कृतज्ञ छौँ र यहाँहरूलाई चाहिँ, यहाँ डाक्टर साहबलाई चाहिँ धेरै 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 धन्यवाद, हृदयदेखि नै नमन गर्न चाहन्छु डाक्टर साहब।
हवस्, मेरो पनि यहाँहरूको उत्तरोत्तर अभिवृद्धि होस्। नेपालको सामाजिक व्यवस्था, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र सांस्कृतिक समन्वयको बारेमा अध्ययन अनुसन्धान गरेर चाहिँ यसलाई प्रचार प्रसार गरिकन जनमानसमा पहुँचाउने, आफ्नो नेपाल राष्ट्र, नेपाली राष्ट्रियताको उन्नयन गर्ने चाहिँ काममा यहाँहरू चाहिँ अग्रसर हुनुहोस्। बडा दशैंको मेरो यही शुभकामना छ। ल नमस्कार।
हस्, शुभकामना डाक्टर साहब, धन्यवाद। हस्।